1.5 घन्टा चलाएपछि
गरिदिनेहरू।
फेरि त्यसमा 10-15 मिनट आधी घन्टा रोक्यो भने फेरि झ्याप लाग्छ ब्रेक।
उतापट्टि होला नि कसै गाडी।
होइन, 100 मिटरको छ उता।
Yeah. Go there, yeah. Hello.
Jomsom गएको थिएँ, आज 15 दिन भयो हेर्नुहोस्। जोमसोम गएको, वहीँ मार्फा खोला थुन्यो, मार्फा खोला थुनेपछि फेरि अब यो के अरे कागबिन पनि सब बगायो। आउँदाखेरि यहाँ झन् सबै यो दानाको यो एरिया त झन् सेट बिसेट भइरहेछ, एकदम पानी बगिरहेछ, जति बनायो त्यति चाहिँ गइरहेछ। हामी चाहिँ गाडी उतै पारेर राखेर आज चाहिँ घर जान 15-16 दिनको दिन म घर हिँडिरहेको छु। अब पैदल हो, अब पुगिन्छ पुगिन त्यो पनि थाहा छैन।
अनि यहाँका उसले पनि त्यस्तै गर्ने, अब खन्न नहुने ठाउँमा खन्ने, टावरको कमजोरी, एउटा गाउँमा जाने मोटर बाटोको कमजोरी, अनि त्यो कारणले गर्दाखेरि एकदमै क्षति भएको छ यहाँ। अब पहिलो त उहाँ काप्रे भिरदेखि यहाँ तल दाना र तातपानीको सिमानासम्म गर्नै नसक्ने परेछ। अब पेस गएर हेर्नुहोस्, यहाँ देख्नुभयो यो खाम भित्ता भन्छ यसलाई। त्यो खाम भित्तामा अब कसरी खन्ने हेर्नुहोस्, तपाईँले देख्नु भएको छ। अब कसरी यो ऊ पनि तलबाट काली खोला तानेको छ, माथिबाट पेलेको पेले छ। अब बेनी जोमसोमले दिनदिनै खन्या खन्या छ, तेलको यति सर्टेज छ, तेलै लिन सकेन।
कति यो उता हामीले देखेको भन्दा
यो अहिले भर्खर 800 मिटर त्यो रोड, यो 800 मिटर तल देखियो नि, त्यहाँसम्म छ।
लगभग अहिले प्रोडक्सन राम्रै गरिरहेको छ नि यसले।
11 मिटर भने त अझै।
त्यहाँनिर एउटा पुरानो छ। अब यो यसको पहिला यो बनेको थियो।
होइन भन्नु त त्यहाँ एउटा अलि राम्रै स्पर गऱ्यो भने उता हानिदियो भने यो सधैँको लागि बसेको थियो कि, हो कि होइन भन्नु त?
यो त ढकाल चौधरी यो पुरानो यो स्परहरू हो, यस्तै छ।
त्यो यिनीहरू कहाँ यस्तो अब स्परले अलि राम्रै त्यो ब्लककै के त्यो हुन्छ नि त्यो
अब यसलाई मोडिफाई गरेर यो निकालेर
मोडिफाई गरेर त्यो एउटा डिजाइन गर्नु न तपाईँले, बुझ्नुभयो? अलि मजाको त्यहाँ त्यो गरेर एउटा अनि अर्को के गरेर हुन्छ यसलाई त्यो बाटो को छौ यहाँ हल्नु बसेको यो
शर्मा सगुनको चाहिँ त्यो पर त्यो गाडी हिँडिरहेको थियो।
सगुन भने हाम्रो त्यो।
पानीको प्रेसर चाहिँ त्यहाँ छ बढी चाहिँ। यो चाहिँ एकदम गहिरो बनायो हजुर यो साइड।
डिलहरू लगिसकेको छ।
यहीँबाट ढुङ्गा हाल्ने।
त्यहाँबाट हाल्ने। यो उनीहरूले साइकल त्यो सुरतबाट ल्याउने भनेको अलिक गाह्रो त्यो प्रक्रिया पुरा।
त्यो त हेर्नु, यो काम भटाभट यस्तो चाहिँ त्यो निकायले सबै भटाभट गरिदिएको।
तलको स्पर छ नि,
अस्ति नै पठाएको।
तल स्पर बन्द गर्ने भनेको।
धेरै
यो त अब
ठ्याक्कै निकालौँ है, को अगाडि बस्ने हो।
सामान खोइ अन्त त कहाँ छ?
त्यो ढुङ्गा चाहिँ कता लगाएर
यहाँ एउटा दुईवटा स्पर त लगाएको रहेछ नि त होइन?
पहिला लगाएको त्यसमा
ढुङ्गाले छुटेर
अब एउटा काम के गर्नु पऱ्यो भने कि अहिले कहाँ कहाँ हिट गर्यो नयाँ ठाउँ भन्ने चाहिँ तपाईँहरूले रेकर्डमा राख्नु पऱ्यो र तपाईँहरूले मलाई दिनुहोस्।
सबभन्दा बढी समस्या हुन्छ।
त्यो अहिले यति बेला थाहा हुन्छ, हिउँदमा त पानी नभए थाहा हुँदैन। र त्यो हिट गरेको पोइन्टहरू मलाई थाहा दिनुहोस् र अनि अर्कोपल्ट के गर्न सकिन्छ अनि त्यसरी नै प्लान गर्नु पऱ्यो कि यो साल कहाँ कहाँ हिट गर्यो, कहाँ कहाँ के गर्नुपर्छ भन्ने कुरो पुरै डाटा
त्यो बनाएर हजुरलाई
फोटोसहित र कुन च्यानेजबाट कहाँसम्म के के भयो भन्ने कुरो एकदम राम्रोसँग चाहिँ डाटा तयार गरिदिनुहोस् है।